बिस्तारै आफ्नो शरीरको याद गर्ने, बिस्तारै आफ्नो शरीरको याद, आफ्नो ध्यान पुरै अब आफ्नो चाहिँ शरीरमा फर्काउँ। अघि हामीले चक्र प्राणायाम गर्दाखेरि सुरु गरेको त्यो कुण्डलिनी ऊर्जालाई ऊर्ध्वगमन उठाउने हामीले क्रिया गर्यौँ। मूलाधार चक्र, मेरुदण्डको पुछार याद गर्नु त एकचोटि। त्यो मेरुदण्डको पुछार हुँदै मेरुदण्ड शरीरको अरू भाग होइन, मेरुदण्ड पुरै सिधै माथि हाम्रो त्यहाँ पिनियल ग्ल्यान्ड भन्ने हुन्छ यतापट्टि, त्यो मेरुदण्डको टुप्पा है, त्यो कति याद गर्नु भएको छ, मेरुदण्डको टुप्पा नेर नेर पर्छ, त्यो सहस्रार चक्र हो, त्यो तालु नेर मोटामोटी याद गर्ने त सिधै त्यो मेरुदण्डको याद गर्ने, मेरुदण्ड शान्त भएको छ याद गर्नु त, कस्तो शीतल अनुभूति भएको छ, स्थिर छ याद गर्ने ल, टक्क याद गर्ने। शरीरको अरू अङ्गहरू पनि शान्त भइसकेको छ त, स्थिर छ। आँखा कोमल बन्द छ। यति लामो समयदेखि हामीले आँखा बन्द गरिरहँदाखेरि पनि आँखा चलेको छैन, आँखा पनि स्थिर छ, शान्त छ। हामीले अहिले पछि गरेको ओमकार नादको चाहिँ त्यो ध्वनि को जपले पुरै हाम्रो मन एकदमै खाली भएको छ। याद गर्ने त आफ्नो हृदयको याद गर्ने त पुरै खाली भएको छ, स्थिर छ, शान्त छ। हेर्नु त, याद गर्नु त मेरो हृदय विशाल बनेको छ। हेर्नु त सिँगै ब्रह्माण्ड पुरै अटेको छ मेरो हृदयमा। म कति प्रेमल बनेको छु याद गर्ने ल, म सबैलाई प्रेम गर्न सक्ने भएको चाहिँ छु। के वनस्पति, के जीवजन्तु, के मानिस, सबै भित्रको त्यो परम तत्त्व, त्यो आत्माको अनुभूति भएको चाहिँ छ। सबैमा त्यो आत्मा भएको भन्ने कुराको अनुभूतिले मलाई एकदम अझै बढ्ता सबैलाई प्रेम गर्न सक्ने भएको चाहिँ छु। याद गर्नेलाई आफ्नो पुरै हृदयको याद गर्ने, मलाई पनि सबैले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, सबैले श्रद्धा गर्नुहुन्छ, साह्रो गाह्रो पर्दाखेरि सबैले सहयोग गर्नुहुन्छ। त्यो एकदम अरूसँग अरूले गरेको त्यो व्यवहारलाई एकदम याद गर्ने ल, किनभने हामी कोही एक्लै एक्लै हामी हाम्रो अस्तित्व रहँदैन। यो सिँगै ब्रह्माण्डको हाम्रो पिण्ड पिण्ड मिलेर ब्रह्माण्ड बनेको छ। त्यसरी नै हाम्रो चाहिँ हामी व्यक्ति व्यक्ति मिलेर समाज बसेको बनेको हुन्छ।
सबैसँग मिल्न सक्ने, सहकार्य गर्न सक्ने मेरो भाव हेर्नु त मन कति उदार भएको छ। यो सम्झिँदा मात्रै पनि कति आनन्द बढेको छ हेर्नु त। म अरूले गरेको प्रगतिप्रति कहिले कुनै ईर्ष्या गर्दैन, मलाई काम ईर्ष्या आएको छैन, मलाई डाहा हुँदैन, बरु अरूको प्रगतिप्रति म एकदम रमाउन सक्ने भएको छु म। आहा, अरूले थोरै दिँदाखेरि पनि आफूलाई एकदम धेरै प्राप्त गरेको अनुभूति हुन्छ मलाई। म पुरै धन्यवाद भावले पुरै भरिएको छु। म सबैको चाहिँ सहयोगप्रति एकदमै धन्यवाद दिन्छु। सबभन्दा पहिले मेरो यो जीवन दिनुहुने मातापितालाई धन्यवाद। अनि अहिले मैले जे प्राप्त गरिरहेको छु, मेरो मान सम्मान, धन सम्पत्ति, स्वास्थ्य, जे जति मैले प्राप्त गरेको छु यसप्रति म पुरै खुसी छु। हेर्नु त, यसप्रति म परमात्माप्रति, मेरो मातापिताप्रति अत्यन्तै अहोभाव धन्यवादले म भरिएको छु। हेर्नु त, म अरूलाई क्षमा पनि गर्न सक्ने कस्तो म पुरै क्षमाशील भएको छु। मलाई कसैले जानी नजानिकन कुनै चित्त दुखाएको भए, केही व्यवहारमा तलमाथि गरेको भयो भने उनीहरूप्रति कुनै आग्रह पूर्वाग्रह राख्ने छैन। कस्तो म क्षमाशील बनेको छु। मेरो हृदय कति उदार भएको छ। म सबैलाई क्षमा दिनु, म अहिले यसै बखत अहिलेको अहिले सबैलाई म क्षमा दिन्छु र उनीहरू कसैप्रति पूर्वाग्रह राख्दिनँ। र मलाई पनि जसले जानी नजानिकन मेरो चित्त दुखाएको होला, मेरो चाहिँ अब कुनै अब व्यवहारमा तलमाथि भएको होला, उहाँहरूप्रति म उहाँहरूसँग पनि म क्षमा चाहन्छु र उहाँहरूले पनि मलाई क्षमा दिनुहुन्छ। त्यो मलाई पुरै उहाँहरूले मलाई क्षमा, मलाई पुरै मेरो इष्टमित्र नर नाता चाहिँ मेरो गाउँ समाज सबैले मेरो चाहिँ त्यो जानी नजानी गरेको भुलप्रति उहाँहरूले मलाई क्षमा दिनुभयो। आहा, अन्त म कति स्वतन्त्र, म कति भाग्यमान, आफूलाई सम्झिने ल पुरै जस्तो भाव उस्तै प्रभाव। हेर्नु त हाम्रो जीवन हामीले जे सोच्यो त्यही हुन्छ। हेर्नु त म कति भाग्यमानी, म कति प्रेमल छु, म कति दयावान छु, म कति चाहिँ एकदम चाहिँ सेवाले पुरा समर्पित भएको चाहिँ छु। यो भाव मनमा हेर्नु त जागेको छ आजको यो हाम्रो साधनाले। याद गर्ने ल, यसलाई सम्झिँदाखेरि पनि हेर्नु त मनमा कति हृदयमा आनन्द बढिरहेको छ। त्यो आनन्दलाई सम्झिने, त्यो आनन्दमा डुब्ने, पुरै त्यो आनन्दमा याद गर्ने आनन्द। आहा, आनन्द, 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 हरि।
जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। खुसी र आनन्दको मुहान हौ तिमी, खुसी र आनन्दको मुहान हौ तिमी। पतझड यो जीवनमा, पतझड यो जीवनमा, बन्यौ ऋतु बसन्त। हर जन्ममा साथ छौ तिमी। कुन जन्मको सुकर्मले आयो जीवनमा तिमी, कुन जन्मको सुकर्मले आयो जीवनमा तिमी। अन्त भए सारा दुःख पीडाका दिनहरू, हर जन्ममा साथ छौ तिमी। तिम्रै आगमनले भए म, तिम्रै आगमनले भए म पल पल जीवन्त।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान, बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै बिस्तारै श्वासमा ध्यान लगाउँ। अब मित्रहरू धेरैजना गहिरो ध्यानमा हुनुहुन्छ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ, गोडाको औँलाहरू बिस्तारै चलाउँ। शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिने कोल्टो फर्काएर बिस्तारै देब्रे हातको सहाराले उठेर सजिलो आसनमा बसौँ। आँखा कोमल बन्दै रहोस्। सुखासनमा हुनुहुने मित्रहरूले पनि आफ्नो शरीरलाई थोरै अलिकति सहज बनाउने, सजिलो सजिलो गरेर राख्ने। अब हामी बिस्तारै बिस्तारै अब हामी ध्यानबाट बाहिर जगतमा आउन लागेको छौँ, त्यो याद गर्ने। पुरै आफ्नो चाहिँ ध्यान शरीरमा। बिस्तारै 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास।
अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। हर जन्ममा साथ छौ तिमी, हरेक पलको खुसी र आनन्दको हौ तिमी। खुसी र आनन्दको हौ तिमी। पतझड यो जीवनमा, पतझड यो जीवनमा बन्यौ ऋतु वसन्त। हर जन्ममा साथ छौ तिमी।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई नेउराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरुवन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई निहुराउँ र धरतीको काखमा राखौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भावले प्रकट गरौँ। पुरै होयौँ। बिस्तारै माथि उठौँ, आँखा बन्दै रहोस्। पुनः हात जोडौँ एकचोटि। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी हुन्, सबै शान्त रहन्। हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून् र ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई, त्यो अनुभूतिलाई हामीले जन जनमा पुर्याउन सकौँ र सबैलाई हामीले चाहिँ हाम्रो जुन जीवन विज्ञानको यो महाअभियानमा, यो संसार परिवर्तन गर्ने चाहिँ यो अभियानमा सबैलाई जोड्न सकौँ। यही मङ्गल भावका चाहिँ साथ आजको हाम्रो यो अनुष्ठानमा सबै हाम्रो चाहिँ क्रिया हाम्रो पुरा भएको चाहिँ छ। बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। र अब त्यो घर्षणबाट उत्पन्न भएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै एकछिन आँखामा विसर्जन गरौँ र त्यही हत्केलामा बिस्तारै आँखा खोलौँ, आँखा खोलौँ, बिस्तारै बन्द गर्दै अनि हत्केलाको स्थिति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दं प्रभात कर दर्शनम। र यहाँहरू सम्पूर्ण कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आजको हाम्रो अनुष्ठानमा यहाँहरूले अत्यन्तै उत्साह, अत्यन्तै श्रद्धा, अत्यन्तै भक्ति र पुरै समर्पण भावका चाहिँ साथ यहाँहरूको चाहिँ सहभागिता देख्दाखेरि हामी यो जीवन विज्ञानका कल्याण मित्रहरू अत्यन्तै गौरवान्वित भएको छु। म आज त यति धेरै खुसी छु, यति धेरै म यति आनन्द, यति शान्ति मैले अनुभूति गरेँ। यसको निम्ति यहाँहरूकै चाहिँ त्यो पुरै यहाँहरूकै चाहिँ योगदान हो भन्ने कुरालाई मैले चाहिँ बिर्सने छैन। त्यसो हुँदा फेरि पनि सम्पूर्ण मित्र, कल्याण मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। हाम्रो चाहिँ समय ठिक्क समयमा हामी आइपुगेका चाहिँ छौँ। ल 6 बज्यो, ठ्याक्कै 6 बज्यो है। ल हामी सकेसम्म सधैँ यसरी हाम्रो चाहिँ 6 बजे हाम्रो चाहिँ साधनालाई हामी ठिक टाइममै हामी सुरु गरेर ठिक टाइममै सक्ने हामी प्रयत्न गर्नेछौँ। यहाँहरूको सधैँ सधैँ यहाँहरूको चाहिँ सहयोग, यहाँहरूको उत्साह हामीले पाइरहनेछौँ। यसको निम्ति फेरि पनि धेरै धेरै अहोभाव, धन्यवाद।
र अब हामी शनिबारको दिन चाहिँ यहाँहरूले मिस नगरिदिनु होला ल। हामी शनिबारको दिन चाहिँ बरु हामी हाम्रो विधिलाई कटाएर भए पनि यहाँहरूसँग अन्तर्क्रिया गर्ने हामी समय निकाल्नेछौँ। हरिओम, यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।
हरि ओम।
हजुर हरिओम, हजुर हरिओम सबैजना। मैले सङ्गीत बजाइरहिनँ हजुर, 6 बजे अब सकिल। हस् हस्
हस् हजुर।
हस् ल हरिओम ल।